भयो sir.
Okay. Good evening, students.
Good evening sir.
Good evening, sir.
Good evening, sir.
Good evening, sir.
Welcome. Welcome to Easy My Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर है।
यस।
हामीले हिजो चाहिँ क्वाड्रेटिक इक्वेसन्सको केही सेसन, केही कुराहरू चाहिँ पढाएको थियौँ। अलिअलि केही क्वेसन्सहरू चाहिँ बाँकी थियो है सल्भ गर्नलाई हो। त्यो क्वेसन्सतिर जानुभन्दा पहिला म तपाईँहरूलाई केही सोध्न चाहन्छु। आज हामी 14 जना मात्रै हो। ओके, बिहानी घिमिरे प्रेजेन्ट छौ? कि सरगम छेत्री? सरगम छेत्री।
Yes, sir.
हामीले चाहिँ क्वाड्रेटिक इक्वेसनमा चाहिँ केही प्रोपर्टिजहरू पढाएको थियौँ होइन। हाम्रो चाहिँ रुट्स इक्वल हुने केस चाहिँ कस्तो हुन्छ? रियल एन्ड इक्वल हुने चाहिँ केस कस्तो हुन्छ? के हुँदाखेरि चाहिँ हाम्रो रुट्स क्वाड्रेटिक इक्वेसनको चाहिँ रुट्स रियल एन्ड इक्वल आउँछ? ए के आएन? तिम्रो घरमा चाहिँ क्लास सकिसकेपछि अलिकति रिभाइज गर्ने गर है, र मात्रै क्लास लिएर चाहिँ यसो इन्ट्रान्समा गाह्रो हुन्छ। मात्रै क्लासेसमा पढेको कुरा रिभाइज गरेनौ भने त्यो याद गर्न चाहिँ गाह्रो हुन्छ। अनि पछि इक्जाम टाइममा एकैचोटि क्वेसन ट्याकल गर्ने भनेको तिमीहरूको जुन पहिला 9-10 मा जुन पढाएको छौ नि त्यही मेथड चाहिँ हेबिचुएटेड भइसकेको छौ, त्यही युज गर्छौ, टाइम कन्जम्सन हुन्छ, अरू क्वेसन छुट्छ। ओके, हिमांशु कुमार ओझा, के तिमीले त्यसको आन्सर दिन सक्छौ?
Yes, sir.
Real And भनिदेऊ त।
Yes, sir. When d equal to 0, then roots are real and equal.
D भनेको के त?
त्यो d भन्दा डिटर्मिनेन्ट भन्छ, डिस्क्रिमिनेन्ट भन्छ, सरी,
डिस्क्रिमिनेन्ट
डिटर्मिनान्ट भन्छ, डिस्क्रिमिनान्ट भन्छ है।
डिस्क्रिमिनेन्ट।
ओके, त्यसो भए Siddhi Mishra are you present?
Yes, sir.
हामीसँग कुन केसमा चाहिँ हाम्रो रुट्स रियल एन्ड डिस्टिङ्क्ट आउँछ?
When d is greater than 0.
When discriminant is greater than 0. Okay, all right. Astha,
Yes, sir.
what is the case of one root is reciprocal of the other? कुन केसमा एउटा रुट चाहिँ अर्को रुटको रेसिप्रोकल हुन्छ? Any idea?
Sorry sir, थाहा भएन मलाई।
ओके, केही छैन, फेरि हामी
मैले त्यो पहिलाको क्लासहरू राम्रै एटेन्ड गरेको थिएन कि अलि इस्यु कारणले।
ओके, हिजोको क्लासको मैले क्वेसन गरायो।
हजुर।
एउटा अझै कुरा है, तपाईँहरूले चाहिँ लिनियर इक्वेसनको जुन मैले असाइनमेन्ट दिएको थिएँ है, त्यसको मैले आन्सर की सहित पठाइदिएको छु है, ग्रुपमा हेर्नु भएको छ?
हजुर सर।
ओके, ल त्यसो भए आज चाहिँ हामी आफ्नो क्वेसनको सेसन अगाडि बढाऊँ है। केही क्वेसन्स बाँकी थियो त्यसलाई डिल गर्ने, त्यसपछि हामी आज क्वाड्रेटिक इक्वेसनलाई सकाएर अर्को च्याप्टरमातिर जाने है।
हुन्छ sir.
Yes, sir.
मेरो स्क्रिन सेयर भएको छ?
Yes sir.
Yes, sir.
screen देखिरहेको छ है? हामीले हिजो चाहिँ 13 नम्बरसम्म क्वेसन गराएको थियौँ, हो कि होइन?
Yes sir.
Yes sir.
13 नम्बरमा एउटा चाहिँ अप्सनमा चाहिँ इस्यु थियो हो, त्यही भएर हामी चाहिँ त्यसलाई स्किप गरेर अगाडि बढाएको थियौँ, हाम्रो टाइम सकेको थियो है।
हो।
ओके, क्वेसन नम्बर 14 मा हेरौँ त। अहिले भर्खर मैले जुन क्वेसन गराएको छु सेम क्वेसन छ है। If one root of the equation is reciprocal of the other, then what is the value of k? कसैले आन्सर गर्न सक्छौ?
एकछिन sir.
Yes, sir. 4 हुन्छ।
K equal to 4 sir.
K is equals to 4 हुन्छ।
4 sir.
Okay, condition चाहिँ के छ?
A is equal to C.
A equal to C.
A is equals to C. Okay, A को भ्यालु हामीसँग के छ यहाँ? K minus 1 छ, C को भ्यालु कति छ? 3 छ भने K is equals to 4 आउने भयो, ठिक छ।
Yes,
यो a is equals to c हुने बेला हामीसँग के हुन्छ?
Yes.
एउटा रुट भनेको यदि एउटा अल्फा भयो भने अर्को चाहिँ के हुन्छ? 1 अपन अल्फा हुन्छ है। यसलाई याद राख्ने। ओके, त्यसो भए Question number 15 को आन्सर भनिदेऊ छिटो छिटो।
yes sir.
यो चाहिँ छैन है, छिटो तल मैले लेखिदिएको छु। हामीसँग equation छ x square minus 0.04 is equals to 0 भने एक्सको भ्यालु चाहिँ के हुन्छ?
The
Plus minus 0.2.
0.2 plus minus 0.2.
Plus minus 0.2। All right,
हो।
Yes sir.
सबैको त्यही आन्सर छ?
Yes.
हो।
I think यसलाई सल्भ गर्नु पर्दैन होला है।
हो।
Yes, sir.
हो।
ओके, क्वेसन नम्बर 16 हेरौँ त। यदि x equals to 3 यो इक्वेसनको रुट छ भने के को भ्यालु चाहिँ के हुन्छ?
पर्खनुहोस् सर।
एक second, sir. So 1 by 2.
Sir, 1 by 2.
1/2।
1 by 2 B number.
Yes sir.
यस्तो क्वेसनमा हामी चाहिँ के गर्छौँ?
S को भ्याल्यु राखिदिने क्वेसनमा अनि त्यो के को भ्याल्यु निस्किहाल्छ माइनस प्लस गर्दा।
पहिला यसको भ्यालु त्यहाँ पुट गर्ने।
के को भ्यालु निस्किहाल्छ। इक्वल्स टु 0 छ भने सिधै यहाँ निकाल्न मिल्छ। 9 minus 9 minus 6 भनेको कति भयो? 3 भयो।
3.
Divide by 6 is equals to k भनेको 1/2।
1 by 2.
ठिक छ।
Yes, sir.
Yes sir.
Question number 17 भनिदेऊ। हिजोकै क्वेसन छ, सेम त्यस्तै खाले क्वेसन। हामीले अल्फा र बिटाको कन्सेप्ट पढिसक्यौँ है। प्रोडक्ट अफ रुट्स र सम अफ रुट्सको concept हामीले पढिसक्यौँ हिजो।
Yes, sir. Minus 1. Minus 1.
-1 -1 चाहिँ एकदम करेक्ट आन्सर छ। सबैको त्यही आयो?
Yes, sir. -1.
Yes, sir. Yes, sir.
त्यही के हुन्छ? माथि चाहिँ अल्फा प्लस बिटा हुन्छ, तल भनेको अल्फा बिटा हुन्छ हो।
-1.
Alpha beta.
यसलाई सल्भ गरेपछि अल्फा प्लस बिटाको भ्यालु कति?
Sorry sir.
Minus b upon a,
Minus 1.
minus b upon a होइन? अनि अल्फा बिटाको भ्यालु के हुन्छ? सी Upon ए।
Sir.
हजुर,
सरी है, अघि हजुरले क्वेसन सोध्न लाउनु रहेछ, यहाँ नेट चलेन, डाटाबाट पानी परेछ, त्यही भएर।
ओके ओके, केही छैन। ल, अल्फा प्लस बिटाको value minus b by a भनेको के हुनु पर्यो यहाँ? -1 Divide by alpha बिटाको भ्यालु के हुनु पर्यो?
Minus 1.
यहाँ पनि 1 नै हुनु।
1.
सल्भ गरेपछि -1 आउँछ। एकदम सजिलो क्वेसन छ। क्वेसन नम्बर 18, छिटो छिटो भन्दै यसको आन्सर।
रियल एन्ड डिस्टिङ्क्ट भनेपछि
हामी कन्डिसन्सलाई रिभाइज गर्दैछौँ है यो क्वेसन्सहरू मार्फत।
K is greater than 4.
Time up आउने k is greater than 4।
Is greater than 4, sir.
अब आउने क्वेसन्सहरू तिमीहरूले सबै 1 मिनटको भित्र सल्भ गर्नु पर्यो, 1 मिनट्सको भित्रमा है।
Yes, sir.
के छ यहाँ? X square plus 4x plus k is equal to 0मा चाहिँ के छ? रियल र डिस्टिङ्क्ट रुट छ। रियल र डिस्टिङ्क्ट रुटमा चाहिँ हामीसँग कन्डिसन चाहिँ के छ? डिस्क्रिमिनान्ट चाहिँ 0 पोजिटिभ हुनु पर्यो। डिस्क्रिमिनान्ट निकालिदेऊ। बी स्क्वायर भनेको के? 4 square minus 4 into 1 into k is equals to 0। त्यस्तै थाहा भइरहेछ 16 divide by 4 is के इक्वल टु 0 होइन, greater than 0 is greater than के हो।
Yes sir.
काट्यो भने 4 आउँछ, that is k is less than 4
Yes, sir.
हो।
हो। ग्रेटर देन 4 आयो कि लेस देन 4 आयो भन्दै हो मलाई?
Less than.
Less than.
मैले गरेको ठिक छ नि, त्यसमा त कन्फ्युजन छैन।
Sir, discriminant means sir, real and distinct rule, sir. Determinant zero थोरै।
डिस्क्रिमिनान्ट 0 इक्वल टु मैले भनेको छैन है, ग्रेटर यो चाहिँ ग्रेटर देन 0 हुन्छ। यो डीको ठाउँमा त म यो लेख्न सक्छु नि त, सकिन्छ?
सर बुझ्यो सर, बुझ्यो। त्यो इक्वलमा गयो।
हो बुझ्यो कसरी आयो? यो 16 यतापट्टि आउँछ, ग्रेटर देन यो पुरै टर्मलाई मैले उतापट्टि लग्यो भने माइनस चाहिँ के हुन्छ? प्लसमा जान्छ भने 4k, अनि के यतापट्टि के आउने भयो? 16/4 अनि 4 आयो भने 4 त ग्रेटर हुने भयो के भन्दा, हो कि होइन? That is k is less than 4।
हो sir.
अप्सन ए हाम्रो चाहिँ के हुन्छ? करेक्ट अप्सन हुन्छ। यो चाहिँ मिलेन, ठिक छ। अब Question solve गर्दाखेरि अलि हतार नगर्नु, बिस्तारै मजाले, यति बिस्तारै पनि होइन कि टाइमभन्दा बढी लिइहालोस् है।
Yes, sir. Yes, sir.
Okay, question number 19 को भन्दै मलाई यो मोड भन्न थाहा छ तिमीहरूलाई?
C number.
यसको अर्थ थाहा छ तिमीलाई?
डेट डिटर्मिनेन्ट त्यही म्याग्निच्युड हो त्यो पनि।
Magnitude.
यसलाई हामी मड फङ्सन भन्छौँ है। यो जुन तिमी सिम्बल देखिरहेको छौ नि, यो मोडुलस फङ्सन हो।
मोडुलस।
के मड फङ्सन भन्छौँ यसलाई है। यसमा चाहिँ कन्डिसन के हुन्छ, यदि हामीसँग पोजिटिभ आयो भने पोजिटिभ नै रहिरहन्छ, यसको भ्यालु चाहिँ के आउँछ? पोजिटिभ ए नै आउँछ है। यदि नेगेटिभ आयो भने नेगेटिभ कन्डिसन के हुन्छ, यो पनि पोजिटिभ नै आउँछ। बुझ्यो?
C number. C number.
C number.
अनि two Distinct Roots भने same discriminant is equals to 0 भनेको ए स्क्वायर माइनस 4 BC भनेको 4, ए कति छ हाम्रो 1 छ, सी कति छ 1 छ, that is greater than 0 भने a square is greater than 4, a is greater than के प्लस माइनस 2 भने ए को मोड चाहिँ के हुने भयो त 2 सँग ग्रेटर हुने भयो, हो कि होइन?
Yes, sir. C number. 4. Greater than 2.
C number.
के भयो?
C number.
option C. Option C हाम्रो चाहिँ के हुन्छ?
C.
करेक्ट अप्सन हुन्छ। एकछिन है। Sorry for the disturbance. Screen देखिरहेको छ है?
Yes, sir.
Yes sir.
Yes, sir.
हाम्रो क्वेसन नम्बर 20 गरौँ त अब छिटो छिटो। इक्वल रुट्स भनेको छ भने के गरिदिने? डिस्क्रिमिनान्ट चाहिँ के हुन्छ हाम्रो? 0 हुन्छ।
0
0.
अनि बीको ठाउँमा के छ? 6k, 6k को स्क्वायर भनेको 36k square हो, minus 4 into 9 into 4 is equals to के हुन्छ? 0 हुन्छ।
0
अनि के square is equals to कति?
So plus minus 2. Plus minus 2.
Plus minus 2, ठिक छ है।
Minus
9 into 4 कति?
36,
36
36.
36 into 4 भनेको कति?
1
140
144.
44।
डिभाइड बाई 36 गर्दाखेरि कति आउँछ हामीसँग?
4
4.
4 आउँछ। भने के is equals to के?
4 आउँछ।
Plus minus, ठिक
plus minus 2.
Minus 2.
छ।
Yes, sir.
Okay, यो क्वेसन नम्बर 21 चाहिँ अलिकति हेरिहाल। यो चाहिँ हाम्रो आउट अफ कन्टेक्स्ट क्वेसन छ। यो खासमा मैले slides यसलाई सल्भ नगरे नि तिमीहरूसँग अहिले सल्भ पनि हुँदैन यो।
Solve नगर्ने।
अनि मैले पढाएर पनि यसको चाहिँ अहिले तिमीले कन्सेप्ट बुझाएको छैन भने गाह्रो हुन्छ। हुन त इक्वल रुट्सकै छ, तर यो खासमा ब्याचलर्स लेभलको लागि है यो क्वेसन, जुन मेडिकल इन्जिनियरिङ इन्ट्रान्स हुन्छ नि त्यो लेभलको लागि छ।
छोड्दैन।
यो मिस्टेकले मैले यहाँ हालिदिएको छु है। क्वेसन नम्बर 22 हेरौँ त। दुईटा डिस्टिन्क्ट रुट छ भने बीको भ्यालु के हुन्छ?
Greater than 0.
Greater than 0 छँदै छैन त हामीसँग। मैले बीको भ्यालु भने
होइन sir, B is greater than 2.
b square minus 4 into 1 into 1।
मैले Relation गरेको sir.
Okay okay, ठिक छ।
B greater than 2.
भने बी is greater than के? 2
2 आउँछ।
Yes sir.
plus 2 कि Minus 2?
प्लस माइनस टू दुइटै हुन्छ होइन?
प्लस माइनस टू।
-2।
अँ।
हामीसँग अप्सनमा के छ? एउटा मात्रै छ। अनि अप्सन सी हाम्रो चाहिँ के हुन्छ? करेक्ट अप्सन हुन्छ। ठिक छ।
Correct.
Yes sir.
Question number 23 हेरौँ। X equals to 1 चाहिँ दुइटैको लागि कमन रुट छ भने ए र बी को भ्यालु कति हुन्छ?
Yes sir.
ए इन्टु बी को भ्यालु
एकछिन।
-3 answer.
-3 answer हुन्छ।
अँ।
ओके, सल्भ गरौँ, हेरौँ कति आउँछ। यसमा मैले एक्सको भ्यालु हाल्यो भने के हुन्छ? A plus a plus 3 is equals to 0 भनेको a is equals to -3 by 2 हो। यसमा मैले ए को भ्यालु एक्सको भ्यालु हाल्यो भने के हुन्छ? 1 plus 1 plus b is equals to 0 भनेको बी is equals to कति?
three आउँछ।
-2। -2 AB गर्दाखेरि चाहिँ -3 by 2 into -2 गरेपछि के आउँछ भ्यालु हामीसँग?
थ्री।
-3।
-3।
थ्री आउँछ। थ्री आउँछ।
-3 आउँछ कि 3 आउँछ?
थ्री आउँछ।
छ।
3 आउँछ।
के आउँछ?
माइनस प्लस माइनस प्लस मजाले हेर्ने है।
आउँछ।
अप्सन बी हाम्रो चाहिँ के हुन्छ?
त्यही त।
करेक्ट अप्सन हुन्छ।
सर त्यो एउटा फङ्सन पनि बन्नुभयो त्यो a1 by a2 बराबर b1 by b2 equal to c1 by c2 common root आयो।
त्यो दुइटै कमन रुट छ भने त्यो केसको लागि हो? यदि हामीसँग अल्फा र बिटा दुइटै यदि कमन रुट छ दुइटै इक्वेसनमा भने त्यसको लागि छ। सिङ्गल रुटको लागि एउटा क्रामर्स रुल छ। क्रामर्स रुल तिमीले फलो यहाँ गर्यो भने त्यो अझै लामो हुन्छ। हामीलाई चाहिएको छ लामो मेथड कि सर्टकट मेथड चाहिएको छ सजिलै गर्न
Cut cut.
है? लामो गर्नु छ भने तिमी घरमा ट्राई गर्दा हुन्छ, ठिक छ? इनकेस एक्सप्लोर गर्नु छ भने एकचोटि ट्राई गर्दा हुन्छ, त्यसमा कुनै रोक्ने कुरा चाहिँ छैन।
हुन्छ सर।
एक्सप्लोर गर, अझै मजा आउँछ। म्याथ पढ्न त मजा आउँछ नै।
हो sir.
Okay, question number 24 हेरौँ। इक्वल रुट छ, तिम्रो गरिहाल्छ यो, मैले यसलाई होमवर्क दिएँ,
Yes sir.
ठिक छ? क्वेसन नम्बर 25 हेरौँ। नोट गर है, 24 नम्बर। म आज चाहिँ स्लाइड सेयर गर्छु, यसको पुरै नोट चाहिँ म सेयर गर्छु आज। क्वेसन नम्बर 25 हेरौँ त। गिभेन इक्वेसन्सहरू मध्ये चाहिँ कुन इक्वेसन क्वाड्रेटिक चाहिँ छैन?
B number.
B number.
सबैको answer त्यही हो, B number.
Sir, B number. Yes sir.
हस् sir.
Okay, option B हाम्रो चाहिँ के छ?
B number. क्युबिक हो।
करेक्ट छ। किन छ यो? किनकि 3x minus 5 by x is equals to x square. यो जुन एक्स छ नि, यो एक्सले के गर्छ? यतापट्टिको एक्सलाई क्युब बनाइदिन्छ, हो कि होइन?
हो।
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 Yes sir.
Yes sir.
है, क्लियर छ यति?
अँ।
Yes sir.
questions हेर्ने बित्तिकै चाहिँ थाहा पाउनु पर्यो है यो।
Yes sir.
Which of the following the solution of quadratic equation? Solution त छिटै निस्किहाल्छ। 6 इन्टु 2 भनेको कति? 12। 1 ल्याउनु छ, 4 र 3, प्लस माइनस छ भने यहाँ माइनस प्लस हुन्छ, हो कि होइन?
12।
हो।
डिभाइड गर्नु पर्यो 2ले, कति आउँछ यो? -2 र 3/2, त्यति नै हो।
3
हो, अप्सनमा कुन दिएको छ हामीसँग? 3/2
Three by
by 2।
दिएको छ।
two.
2/2।
अनि 3/2 हाम्रो के हुन्छ? एन्सर हुन्छ।
एन्सर।
Option.
27 नम्बरमा चाहिँ के छ? The value of k for which x is equals to -2 is the root of quadratic equation. यो तिमीहरूलाई होमवर्क, हामीले पहिला गरिसकेका छौँ यस्तो क्वेसन हो।
हो।
24 27।
Sir, two आउँछ एन्सर।
ओके, ठिक छ। त्यो म आज फेरि फर्म पठाउँछु, त्यसपछि तिम्रो सबैले हिजोको होमवर्क, आजको होमवर्क र अस्ति ट्रिग्नोमेट्रीको जुन होमवर्क छ एकैचोटि सबमिट गर्छौ।
सर, हिजो के होमवर्क थियो?
हिजो होमवर्कै थिएन सर।
हिजो थिएन? ओके, त्यसो भए अस्ति थियो होला।
अस्ति एकपल्ट मात्रै दिनुभएको थियो नि।
एन्सर।
ओके, ल ल, 28 नम्बर हेरौँ त। यो पनि तिमीहरू गरिहाल्छौ। नो रियल रुट भनेको डिस्क्रिमिनान्ट चाहिँ लेस देन 0 हुनु पर्यो, पीको भ्यालु निकालिदिने
लेस देन।
इमेजिनरी आउँछ।
हो।
अँ।
इमेजिनरी हामीले निकाल्नु पर्दैन, हामीले यतिको मात्रै काम छ। डिस्क्रिमिनान्ट चाहिँ 0 हुनु पर्यो भने यो पीको भ्यालु चाहिँ के हुन्छ भन्ने मात्रै थाहा गर्नु छ कि हामीले
हो सर, बन्न सक्छ।
है।
सर, अनि होमवर्क चाहिँ केमा पठाउने?
रेन्ज होमवर्कको लागि म फर्म चाहिँ पठाउँछु, त्यसमा अस्ति अपलोड गरे जस्तै अपलोड गरिदिनु।
सर कति कति नम्बर होमवर्क भयो सर?
कति कति नम्बर होमवर्क भयो नोट गरेको विद्यार्थीले
24, 27।
त्यो दिनु होला नि।
भनिदेऊ है। ओके, 29 नम्बर हेरौँ, गर्न सक्छौ? यो दुईटा रुट छ, x equals to -1 छ, x equal to -2 छ भने क्यू माइनस पीको भ्यालु चाहिँ के हुन्छ? X equals to -1 हालेपछि तिमीले एउटा इक्वेसन पाउँछौ, x equals to -2 हालेपछि अर्को इक्वेसन पाउँछौ। दुईटा लिनियर इक्वेसन हुन्छ, लिनियर इक्वेसनलाई कसरी सल्भ गर्ने तिमीहरूलाई आउँछ है, सजिलो तरिकाले आउँछ।
आउँछ
है। यो पनि सल्भ गर्नु। यो डब्लु यहाँ छैन, यो एक्स छ। फेरि भन्लो कि दुईटा इक्वेसन छ, दुईटा मात्रै भेरिएबल हुनु पर्यो, डब्लुबाट कहाँबाट आयो? ठिक छ। ओके, क्वेसन नम्बर 30 हेरौँ। कसले क्वेसन गरेको थियो कि कमन रुटवाला चाहिँ सिचुएसन चाहिँ के हुन्छ? यही आयो कमन रुटको सिचुएसन।
सर गर्दैछु अब।
दुईटै इक्वेसनको चाहिँ कमन रुट चाहिँ के छ?
हो।
कुन छ common root?
2.
Divide by 2, divide by 2.
2 हुन्छ ए नम्बर।
हो, x is equals to 2।
2.
सबैको त्यही आयो?
Yes sir.
Yes sir.
Okay, 31 number गर्न सक्छौ यो?
Yes sir, गरिहाल्छु।
यसको पहिला रुट्स निकाल्न एक्सको ठाउँमा हालिदिने, बट एकछिन है, तिमीहरूलाई गाह्रो हुन्छ, ट्राई गरेर एकचोटि।
सर यो आउँछ।
आउँछ?
यो आउँछ भन्दैछु, यो कसरी x square minus 5x plus
यो यसको रुट्स नै इमेजिनरीतिर आउँछ, त्यही भएर मैले तिमीहरूलाई गाह्रो हुन्छ, यसलाई चाहिँ छोडिदिउँ है।
Yes sir.
इमेजिनरीको तिमीहरूले काम छैन अहिले, बेकारमा त्यसमा तिमीहरूको पनि टाइम किन दिनु अहिले है। इनकेस पछि पढ्नु छ, टाइम रहिरह्यो भने हामी चाहिँ त्यसलाई पनि सल्भ गरौँला, इमेजिनरी पनि पढौँला, कम्प्लेक्स नम्बर पनि पढौँला। ठिक छ। A minus 3 is equals to 10 by A छ भने तिमीहरूले ए को भ्यालु निकाल्न सक्छौ?
Yes sir.
Yes sir.
आरामले।
हो, A square
minus 2 अनि 5, 5 comma minus 2।
5 comma minus 2 sure हो? 5 र माइनस 2 आउँछ हो?
5 comma minus 2।
Yes sir, 5 comma minus 2।
Okay, option B हाम्रो एकदम करेक्ट आन्सर छ। 33 नम्बर रिमाइन्डर थ्योरम पढाएको छ तिमीहरूले?
Yes sir.
Yes sir.
पढिसक्यो?
Yes sir, OPD म्याथमा।
यसलाई ठिक छ?
Yes sir.
Factor theorem, remainder theorem तिमीहरूले सायद पोलिनोमियल च्याप्टरमा चाहिँ पढिसक्नु पर्ने हो, पढिसक्यो होला।
च्याप्टरमा ओपिडी म्याथमा छ यो।
म 10 क्लासको कुरा गरेको छैन यहाँ, म यहाँ इन्ट्रान्स प्रिपरेसनमा भन्दैछु।
ए, यसमा पनि पढाइसक्नुभयो?
छैन।
ए छैन?
यसमा
छैन।
तर आउँछ हामीलाई।
छैन भएको।
छैन भएको
हो, तर आउँछ जस्तो।
के भएको छैन भने पछि पढाउनुहुन्छ सरले कि म यहाँ चाहिँ डिल गरिदिउँ? आउँछ, गर्न सक्छौ?
सक्छौँ सर, सजिलो
यसमा चाहिँ सजिलो छ है। Okay, product of roots of equation is equals के को इक्वल हुन्छ प्रोडक्ट अफ रुट्स?
तर अलि 33 नम्बरको क्वेसन हेरौँ।
सरले नोट पठाउनुहुन्छ नि यो 33 यो पार्टको सर?
ए 33 को आउँछ त, 10 मै परेको हो। 10 मै परेको हो।
हेर, तिमीहरूले चाहिँ 9 10 मा अहिले पढाउनु इन्ट्रान्समा छ नि, अलमोस्ट 70% कुराहरू तिमीहरू 9 10 मा पढिसकेका छौ है, तर त्यसको कन्सेप्ट तिमीहरूलाई थाहा नभएर क्वेसन गर्न तिमी डिटेल मेथडमा जान्छौ, गाह्रो हुन्छ। गाह्रो भन्नाले पनि टाइम कन्ज्युम बढी हुन्छ के।
हजुर सर।
ओके, 34 नम्बर क्वेसन गर्न सक्छु है। प्रोडक्ट अफ रुट चाहिँ के हुन्छ हामीसँग? प्रोडक्ट अफ रुट मानौँ मैले अल्फा बिटा रुट छ भने यसको के हुन्छ? सी अपन ए। सी हाम्रो के छ? के स्क्वायर छ, ए हाम्रो 1 छ भने के स्क्वायर के आउने भयो त हाम्रो? आन्सर आउने भयो। यति सजिलो त खाना खानु पनि हुँदैन हैन? हो?
Yes sir.
योभन्दा सजिलो के हुन्छ? के हुन सक्छ?
2।
ओके, एकदम करेक्ट है। 36 नम्बर हेरौँ अब।
S and P are the sum of
यदि हामीसँग एस के छ? सम अफ रुट्स छ भने अल्फा बिटा मैले भनिदिएँ रुट दुईटा छ भने, र पी भनेको के छ? प्रोडक्ट अफ रुट छ भनेको अल्फा इन्टु बिटा भइहाल्यो है। भने यो डिटेल लिएर यो जुन गिभेन डेटा छ यो डेटा लिएर तिमीलाई क्वाड्रेटिक इक्वेसन बनाउनु पर्यो। बनाउ त, कुन आउँछ answer?
A number.
A number obviously incorrect. अर्को भनौँ।
बी
सर मेरो हिसाबले
बी नम्बर आउँछ।
बी नम्बर आउँछ। चेक गरौँ हामीसँग अल्फा प्रोडक्ट अफ के भन्छ प्रोडक्ट अफ रुट्स र सम अफ रुट्सको चाहिँ इक्वेसन के हुन्छ? X square minus alpha plus beta plus alpha beta is equals to 0। Value हालिदेऊ, यसको ठाउँमा एस हालिदिने, यसको ठाउँमा के हालिदिने?
पी।
पी हालिदिने, अगाडिमा एक्स कोएफिसिएन्ट लगाइदिने, यहाँ एक्स हुन्छ है। ठिक छ, कुन मिलिरहेछ? Option B. बुझियो?
Yes sir.
जसले अप्सन ए भनेको थियो, डाउट छैन नि अब?
No sir.
Okay, question number 37, discriminant of a quadratic equation. यो इक्वेसनको डिस्क्रिमिनान्ट चाहिँ के हुन्छ?
B square
D
B square minus
D number.
Option D हो।
हो सर।
38 नम्बरको product of roots of the equation, यसको प्रोडक्ट अफ रुट चाहिँ के हुन्छ?
यसको प्रोडक्ट अफ रुट
हेर्ने बित्तिकै भन्नु पर्यो 2/5 हुँदैन?
5/2।
2/5।
5/2 कसरी? सी अपन ए हुन्छ नि प्रोडक्ट अफ रुट। सी को ठाउँमा 2 छ, ए को ठाउँमा 5 छ, 5 बाई 2/5। ठिक छ?
ठिक छ सर।
क्वेसन नम्बर 39 भनौँ त, यो चाहिँ कुन इक्वेसन छ?
3 plus x4 is equal to 0। Sir यो रेडिकल इक्वेसन हो।
Reciprocal B number.
None of these.
None of these. यसलाई हामी एक्सपोनेन्सियल इक्वेसन भन्छौँ है। इन्डेक्समा पावरमा यदि इक्वेसन आयो भने त्यसलाई हामी के भन्छौँ? एक्सपोनेन्सियल इक्वेसन भन्छौँ। यसको बारेमा exponential functions, logarithmic functions, sigma functions, mod functions अब हामी चाहिँ आफ्नो फङ्सन च्याप्टर्समा चाहिँ पढ्ने है। मेबी 2 to 3 classes पछि हुन्छ होला फङ्सन च्याप्टर है। ओके,
One of the root.
एउटा रुट 2 छ भने ए को भ्यालु निकालिदेऊ, होमवर्क भयो, निकाल तिमीहरू बसेर। सजिलो छ?
Yes sir.
One root of the equation.
41 number question हेरौँ त। Solution of equation x square plus bx plus c is equals to 0 के हुन्छ सल्युसन? क्रुक्क भनिदेऊ।
Minus b plus minus b root under b square minus 4ac by 2.
Option भन, अप्सन फर्मुला मलाई पनि थाहा छ।
D number.
B.
Option B. ठिक छ?
B number, B number.
के 42 नम्बर यसको रुट चाहिँ कस्तो आउँछ?
माथि गर्नु त।
C by A.
के भयो?
होइन के होइन, अब भयो सर, माथि गर्नु।
42 नम्बर हेरौँ त, के हुन्छ यसको रुट्स?
यसको root sir
C by A भनेको 900 minus
900 into 4ac by imaginary त आउँदै
हो, मैले गरेको ठिक छ।
हस्
36 25 into 36।
0 आउनु भनेको के? डिटर्मिनेन्ट 0 हुनु भनेको के?
B number.
Real and D number.
Rational and rational and equal. ठिक छ? 43 नम्बर भनिदेऊ त, सम अफ रुट चाहिँ के हुन्छ?
For what value k of equation have equal भनेपछि इक्वल भने
के यसमा क्वेसन मिसिङ छ? अब के यहाँ मिसिङ छ त मलाई पनि थाहा छैन, यसलाई स्किप गरिदिउँ है। सम इक्वल्स टु थ्री हाल्दा कस्तो हुन्छ? 3 हालेर चेक गर त।
आउँछ यो?
Equals to root 3 भन्नाले
ओके, आउनु पर्यो, 3 हालेर आउनु पर्यो। इक्वल टु चाहिँ 3 हाल्नु त।
Equal
के आउँछ?
3।
इक्वल्स टु 3 भनेको छ, के आउँछ भ्यालु के को?
Sum of root equals to 3.
3 आउँछ।
भनेको माइनस बी अपन ए के, बी को ठाउँमा चाहिँ के छ यहाँ? माइनस के छ हो। भनेको माइनस के डिभाइड बाई ए को ठाउँमा 1 छ भने कति आयो त?
के आयो?
के नै आयो। इक्वल टु कति दिएको छ हामीसँग? 3 दिएको छ भने के is equals to 3।
3।
ठिक छ?
ठिक छ।
ओके, लास्ट क्वेसन हाम्रो 44 number. Equation having same solutions are called.
Simultaneous एकछिन।
ध्यान दिएर है, ध्यान दिएर, फेरि मिस्टेक गर्ने होइन, हामीले धेरैचोटि पढिसक्यौँ यो।
C number.
Simultaneous
Simultaneous equation.
Simultaneous
सबैको कन्फर्म एन्सर छ simultaneous equations?
Yes sir.
Yes sir.
Doubt छैन नि?
नाइ sir.
Okay, that is the correct answer.
Correct.
Correct.
है, अब हाम्रो चाहिँ अहिले नयाँ च्याप्टर सुरु हुन्छ। नयाँ च्याप्टर हाम्रो चाहिँ के हुन्छ? Area of triangles and parallelogram. ठिक छ?
या।
तपाईँहरूले चाहिँ क्वाड्रिलेटरल च्याप्टर पढिसक्नु भएको छ, हो कि होइन?
हो सर।
Yes sir.
Quadrilateral chapter चाहिँ पढिसक्नु भएको छ। कहाँ गयो फेरि त्यो स्लाइड?
Area of triangle and parallelogram.
फेरि त्यसमै आए, अर्को कहाँ छ? के छ यो? ओके, 1 मिनट है। ओके, हाम्रो न्यू टपिक चाहिँ के छ? Area of parallelogram and triangles. तपाईँहरूलाई प्यारलेलोग्राम भनेको के हो, ट्रायङ्गल्स भनेको के हो भनिराख्नुपर्छ?
पर्दैन।
पर्दैन है। ल, म एक दुईजनालाई क्वेसन गर्छु, अलिकति आन्सर दिँदै है, अनेस्टली। डेल भनेको छ यो फेरि। ओके, किसु शाह प्रेजेन्ट छौ? ओके, मोहम्मद साहिल।
Yes sir.
ल, एकदम सजिलो क्वेसन सोध्छु है। ट्रायङ्गल्समा कतिवटा साइड हुन्छ?
तिनटा।
तिनवटा साइड हुन्छ है, हो। र प्यारलेलोग्राममा चाहिँ कतिवटा साइड हुन्छ?
प्यारलेलोग्राममा कति, एउटा, दुईटा, तिन, चारवटा हुन्छ नि।
त्यो पनि काउन्ट गर्नुपर्छ, त्यो खुरुक्क भन्नु पर्यो नि त।
पर्दैन।
ओके, त्यसो भए काइटमा कतिवटा साइड हुन्छ?
काइटमा?
हजुर।
चारवटा हुन्छ नि।
चारवटा हुन्छ है। Okay, very good. Okay, next question to Khushi Khatun. Present हुनुहुन्छ?
Yes sir.
सर्कलमा कतिवटा साइड हुन्छ?
केमा सर? सर्कलमा?
सर्कलमा चाहिँ कतिवटा साइड हुन्छ? How many sides are there in a circle?
चारवटा।
Oh my God.
चारवटा। Okay, very good. Sugan Shah.
Yes sir.
सर्कलमा कतिवटा साइड्स हुन्छ? छिटो छिटो भन है।
No side.
नो साइड?
No side.
Side चाहिँ हुँदैन? सर्कल बन्छ कसरी त?
सर, त्यो सेन्टरदेखि बन्छ नि।
सेन्टरदेखि बन्छ कसरी?
त्यो सेन्टरदेखि।
साइड चाहिँ हुँदैन भने, साइड्स नै हुँदैन भने तिमी पेरिमिटर पढ्दाखेरि के पढ्छौ? सम अफ अल साइड्स हो। भने सर्कलको पेरिमिटर के हुन्छ?
सर्कलको एरिया सर्कमफरेन्स हुन्छ नि सर, 2 पाई आर भन्ने।
ए, पेरिमिटर हुँदैन?
त्यही नै हो, पेरिमिटर
सर्कमफ्रेन्सलाई नै पेरिमिटर भन्छ नि सर।
ओके, त्यसो भए सर्कमफ्रेन्सलाई नै पेरिमिटर भन्छ। त्यसो भए तिमीले प्राइभेट स्कुल पढायो है?
हो, त्यसमा सर्कलमा मात्र भन्दैछु।
ओके, सर्कलमा मात्रै, ठिक छ। सर्कमफ्रेन्सलाई नै पेरिमिटर भन्छ। सरकारीमा पढेको भए चाहिँ एउटा परिधि भनेर पढाइ हुन्छ। सर्कमफ्रेन्सलाई पनि नेपालीमा परिधि नै भन्छ, पेरिमिटरलाई पनि त्यही भन्छ।
परिमिति भन्छ सर।
परिमिति भन्छ?
मेबी।
ओके, परिमिति नै भन्छ, ठिक छ। त्यसो भए प्रतिभा सिंह।
Yes sir.
के तपाईँ चाहिँ साथीहरूले दिएको एन्सरमा सहमत हुनुहुन्छ? सर्कलको एउटा पनि साइड हुँदैन?
यस सर, सर्कमफ्रेन्सलाई नै भन्छ।
म चाहिँ क्वेसन मेरो छुट्टै छ, सर्कलमा कतिवटा साइड हुन्छ? तपाईँको साथीहरूले भन्यो कि एउटा पनि हुँदैन।
हुँदैन सर, साइड
हुँदै हुँदैन। त्यसो भए पेरिमिटर कसरी निकाल्ने त हामी?
2 पाई आर गरेर। त्यसको डायमिटर पनि हुन्छ पाई डी गरेर।
त्यही त, डायमिटर पनि हुन्छ भन्छौ, रेडियसबाट तिमीले सर्कमफ्रेन्स पनि निकाल्छौ, त्यसपछि त्यतै पनि तिमी भन्छौ कि त्यहाँ साइड हुँदैन। साइड नै हुँदैन भने चाहिँ नाप्छौ कसलाई सर्कलमा, पेरिमिटरमा?
सर त्यहाँ सर्कल कर्भ सेपको हुन्छ अनि कहाँ सर
रेडियस हुन्छ सर, रेडियस।
रेडियस हुन्छ।
रेडियस र डायमिटर हुन्छ।
त्यही त, diameter.
एनिवान इन the Class, कसैलाई यसो कन्सेप्ट थाहा छ सर्कलको कतिवटा साइड हुन्छ?
त्यहाँ साइडै हुँदैन
सर इन्फाइनाइट साइड हुन्छ सर।
सर।
No sir, no sir.
circle होइन, Curve सेपको हुन्छ, त्यसमा साइडै हुँदैन।
ओके, एकजनाको एन्सर चाहिँ आइरहेछ है। कतिवटा हुन्छ?
इन्फाइनाइट साइड, इन्फाइनाइट साइड हुन्छ सर।
इन्फाइनाइट साइड हुन्छ, करेक्ट। कति हुन्छ?
इन्फाइनाइट।
इन्फाइनाइट साइड हुन्छ एउटा सर्कलको।
हो सर।
सर्कलको यो जुन सर्कमफ्रेन्स नै भन्छौ नि, यो सर्कमफ्रेन्समा भएको जति पनि पोइन्टहरू छ सबै पोइन्टले एउटा साइडको काम गर्छ है।
हजुर सर।
ए यो साइड
बिना साइडको सर क्लोज फिगरै बन्दैन।
त्यही भएर हजुर
बिना साइडको त क्लोज फिगर पनि नै बन्दैन।
करेक्ट, बिना साइडको फिगर नै बन्दैन, क्लोज फिगर नै बन्दैन। यदि साइडै छैन भने हामी पेरिमिटर के को निकाल्ने त, एरिया चाहिँ के को निकाल्ने त?
हो, त्यो त बन्दै बन्दैन।
इन्फाइनाइट हुन्छ, ठिक छ।
Yes sir.
केही नयाँ कुरा सिक्यो है अरूले?
Yes, sir.
Okay,
के सिक्यो।
अब
मनमा चाहिँ डाउट क्लियर भयो।
डाउट क्लियर भयो।
यस सर, अब कसैले सोद्धा भन्न मिल्छ।
भोलिपल्ट सोद्धा चाहिँ भन्छौ साइडको कतिवटा, सर्कल कतिवटा साइड हुन्छ भनेर?
Yes sir.
Yes, sir.
अहिले नै सोद्धा भइहाल्छ।
ए ल, अब हामी चाहिँ आफ्नो कन्टेन्टतिर जाऊँ। अलिकति मुड फ्रेस होस् भनेर चाहिँ मैले बिचमा सोधिदिएँ है।
यस सर, यसरी नै गर्नु पर्यो सर।
अब एरिया अफ ट्रायङ्गल्सलाई हामी पहिला हेरौँ। सबभन्दा जुन क्लोज फिगर हामी पढ्छौँ नि 2Dमा, केमा? 2Dमा जुन क्लोज फिगर पढ्छौँ त्यो पढ्ने बेलामा सबभन्दा पहिलो हाम्रो चाहिँ कुन फिगर आउँछ? दुईवटा साइड बनाएर चाहिँ कि क्लोज फिगर बन्न सक्छ?
होइन।
होइन।
बन्दैन। भनेको minimum number of sides to make a close figure, close 2D figure कति हुनु पर्यो त?
3।
3।
3। थ्रीले बनेको फिगर के हुन्छ?
ट्रायङ्गल।
Triangle.
Triangle हुन्छ हो। सबैलाई ठिक थाहा छ यति कुरा?
Yes, sir.
Yes sir.
अब कुनै पनि यदि रेगुलर पोलिगन छ, के छ?
Regular.
Regular polygon छ भने
Regular polygon.
what is the sum of its interior angle?
N minus 2 into 180 degree.
N minus 2 into
180।
180.
सबैको आन्सर यही छ।
Yes sir.
Yes sir.
Yes sir. Yes sir, त्यही हुन्छ n minus 2 180।
Yes sir.
N minus 2 into 180। यदि थाहा छ सबैलाई? के
Yes sir.
Yes sir.
हाम्रो टपिक चाहिँ के छ? एरिया निकाल्ने। ट्रायङ्गल कति टाइप्सको हुन्छ on the basis of its sides? साइड्सको बेसिसमा ट्रायङ्गल कति प्रकारको हुन्छ?
तिनवटा।
तिनवटा सर।
तिनवटा।
तिनवटा, थ्री टाइप्सको हुन्छ। के के हुन्छ?
Equilateral
Equilateral, isosceles and
Isosceles,
isosceles triangle, scalene triangle.
scalar triangle.
And scalene.
Scalene triangle हो। यो मध्ये चाहिँ यो जुन दुईटा छ हेभी आइछ है। प्रायः जसो टाइममा चाहिँ एरियाबाट आउने जुन क्वेसन हुन्छ त्यसमा इक्विलेटरलको अथवा आइसोसेलेसको चाहिँ जिक्र गरेकै हुन्छ। जिक्र बुझ्छौ नि, कुरा चाहिँ गरेकै हुन्छ। ठिक छ।
Yes sir.
Normally यदि हामीसँग हाइट छ भने है, ट्रायङ्गलको हाइट दिएको छ भने हाम्रो एरिया अफ ट्रायङ्गल के हुन्छ?
1 by 2
1 by 2 B.
Base
1 by 2 base into height हो,
Into height.
हो।
Base into height.
Height.
अब यही फर्मुलाले हामी के गर्छौँ, इक्विलेटरल ट्रायङ्गल होस्, आइसोसेलेस ट्रायङ्गल होस्, स्केलन ट्रायङ्गल तिमीलाई थाहा छ फर्मुला।
S sir, non side
S into S minus A S minus B.
हो त्यो मतलब रुटमा S
S minus A.
S minus A ब्राकेटमा S minus B S minus C ब्राकेटमा रुटमा।
And S minus
यहाँ एस भनेको चाहिँ के हुन्छ?
Semi perimeter.
Semi perimeter थाहा छ यो सबैलाई?
Yes sir.
के यो फर्मुलाको नाम चाहिँ के हो?
Hero formula.
Heroine formula.
Heroine, hero heroines कहाँबाट आइरहेछ? यहाँ मुभी चलिरहेको छैन है।
फर्मुला नाम हो यसको।
हिरोइन फर्मुला, एउटाले भन्छ हिरो फर्मुला, एउटाले हिरोइन फर्मुला, हेरोन्स फर्मुला भन्छ है। यो हिरोइन पनि छैन, हिरो पनि छैन, हेरोन्स फर्मुला भन्छ यसलाई।
भिलान छ, हिरोइन होला भिलान।
ठिक छ?
ठिक छ सर।
ओके, अब इक्विलेटरल ट्रायङ्गलको चाहिँ हामीले एरिया कसरी निकाल्ने? तिमीलाई फर्मुला थाहा छ, के हुन्छ फर्मुला भनिदेऊ त इक्विलेटरल ट्रायङ्गलको एरियाको formula.
Root 3
by 4 AB square.
AB square,
A square हुन्छ।
माथि
Root 3 by 4 A square something थियो।
ए स्क्वायर पछि समथिङ आउँदैन, ए
ए स्क्वायर नै
स्क्वायर मात्रै हुन्छ। यो कसरी आयो त? यो कसरी आयो त भनिदेऊ त, एनी आइडिया?
सर डेराइभ गरे।
अब इनकेस तपाईँहरूलाई यो फर्मुला याद रहेन भने के गर्छौ?
सर यो फर्मुलाबाट निक्लिहाल्छ सर, 1/2 बेस इन्टु हाइट गरेपछि त्यही आउँछ।
सिम्प्लिफाई गरेपछि त्यही आउँछ, यसमा हालेपछि। ओके, म एउटा सजिलो तरिका भन्छु है, तिमीले त्यो रुट सुट निकाल्नै पर्दैन। हामीसँग ट्रायङ्गल छ, साइड चाहिँ तिनटैको ए छ, त्यही भएर त इक्विलेटरल ट्रायङ्गल हुन्छ हो।
हो।
हामीलाई चाहिँ हाम्रो पाइथागोरस बाले एउटा थ्योरम दिनुभएको छ, सबैलाई याद छ?
हो सर।
है, कुन थ्योरम हो त्यो?
H square equal to P square plus B square.
Pythagoras theorem एउटा, जसले चाहिँ के भन्छ, hypotenuse square is equal to perpendicular square plus adjacent square हो।
स्क्वायर
हो। मैले चाहिँ के गर्छु, एउटा एच यो जुन छ हाइट नि, यो हाइट तान्छु म यहाँ।
तानिदिनु सर।
अब तपाईँ भन्नुहोस् त, मैले यदि सेम जुन हाम्रो ट्रायङ्गलको यदि सबै साइड इक्वल छ र मैले कुनै एउटा भर्टेक्सबाट यदि लाइन पर्पेन्डिकुलर लाइन ताने भने त्यो पर्पेन्डिकुलर लाइनले चाहिँ के गर्छ, दुईटैलाई बाइसेक्ट गरिदिन्छ,
बाइसेक्ट गर्छ।
भने यसको यो यति लेन्थको भ्यालु कति?
A by 2।
A by 2।
यो लेन्थको भ्यालु कति? ए बाई 2 हो। यहाँ कति छ हामीसँग? ए छ। हाइट मैले हाइट चाहिँ के हुन्छ त्यसो भए? एच is equals to के हुन्छ? Root under A square plus A square by 4 हो।
4। Yes sir.
Root under A square मैले माथिबाट लिएँ भने कति हुन्छ यो? ए बाहिर आउँछ, 1 plus 1 बाई 4 यति हुन्छ।
ए बाहिर आउँछ,
हाइपोटेनियस चाहिँ आयो। अब एरियाको लागि यो सरी यो एचको भ्यालु मिलेन, यो मिस्टेक भयो, कसैले भनेन
सर? 1 हुँदैन नि यहाँ, तपाईँले यो पठाउनु सर।
तिमीहरूले कसैले यहाँ मिस्टेक हेरेनौ?
सर त्यो 1
हामीलाई यो एचको भ्यालु निकाल्नु पर्ने छ नि त, हाइपोटेनियस त निकाल्नु पर्ने छैन। अनि के हुन्छ? Root under A square minus A by 2 को स्क्वायर होइन?
Yes sir.
अनि के आउँछ यहाँ? Root under A square minus A square by 4। यदि मैले ए स्क्वायरबाट ए स्क्वायर बाई 4 घटायो भने क्या हामीसँग के आउँछ? Root under 3 A square by 4 आउँछ।
यस सर। माथिको यो 2 तलको कति आउँछ? रुटमा छ
ए स्क्वायर अपन 4, यो के आयो? रुट 3 आयो हो।
रुट 3
यही छ, यही आउँछ।
यही आउँछ।
अब ट्रायङ्गलको एरिया चाहिँ के हुन्छ? 1 बाई 2 बेस, बेस हाम्रो कति छ? ए बाई 2 छ। एच कति छ हाम्रो?
एच भनेको
बेस त ए नै छ सर, ए बाई 2 थोरै छ।
बेस ए नै छ। के हाइपोटेनियस चाहिँ कति छ हाम्रो? ए स्क्वायर चाहिँ हुँदैन, यहाँ के हुन्छ? ए बाहिर आएपछि ए मात्रै बाँच्छ हो। अनि यहाँ चाहिँ के हुन्छ? 2 मात्रै बाँकी रहन्छ हो।
हो सर।
फर्मुला आयो।
आयो।
के आयो? 2 इन्टु 2 भनेको 1/4
Into A square.
A into A भनेको ए स्क्वायर, अगाडिमा रुट थ्री छ भने √3 by 4 A square.
अनि त्यो रुट थ्री।
A square.
ठिक छ?
Yes sir.
छ।
कसैलाई केही डाउट छ यसमा?
No sir.
छैन सर।
त्यस्तै प्रुफ गरेर देखाइदिए तपाईँहरूको चाहिँ एउटा कन्सेप्ट चाहिँ क्लियर होस् भनेर कसरी चाहिँ हामीले फर्मुलाहरू चाहिँ निकाल्छौँ है। यो आइसोसेलेसको पनि हामीले सेम यही मेथडले निकाल्न सक्छौँ है, पाइथागोरस थ्योरम लगाएर। ठिक छ? म्याथमेटिक्समा चाहिँ पाइथागोरस बाले यो थ्योरम दिएर चाहिँ एकदम अलिक सजिलो पारिदिएको छ।
Yes sir.
ठिक छ? आइसोसेलेस ट्रायङ्गलको चाहिँ एरियाको फर्मुला कति?
Yes.
B by 4 root 4 A square minus B square.
यही।
B by 4।
Under root.
एकछिन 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 है, एकछिन, म पार्टिकुलरली सोध्छु है। अमन कुमार यादव,
हजुर सर।
भनिदेऊ त फर्मुला के हुन्छ आइसोसेलेस ट्रायङ्गलको?
आइसोसेलेस ट्रायङ्गलको
हजुर,
B by 4 4 A square minus B square.
4 A square minus B square. ठिक छ यो मैले लेखेको ठिक छ?
Yes sir. तपाईँले लेख्नु भएको ठिक छ।
हो र ठिक छ। ल अब अडियन्सले भनिदेऊ।
नो सर, अन्डर रुट हुन्छ। B square पनि
Under root हुन्छ।
अन्डर रुट छ।
अनि बी
ए हजुर,
हो।
स्क्वायर।
रुट छुट्यो मेरो।
अब ओके, रुट छुट्यो तिम्रो, ठिक छ, केही छैन, कहिले काहीँ छुट्छ।
हजुर सर। हजुर।
अब हाम्रो चाहिँ ट्रायङ्गलको अर्को चाहिँ अन the basis Of, तपाईँहरूले साइन रुल कोसाइन रुलहरू पढ्नु भएको छ है?
scale.
के सर?
साइन रुल कोसाइन रुल्सहरू पढ्नु भएको छ?
Sine rule, cosine rule.
ट्रिग्नोमेट्रीमा
हजुर, ट्रिग्नोमेट्रीमा
ए ट्रिग्नोमेट्री साइन, हजुर हजुर।
है,
कस्तो कास्ट रुल जस्तो हो कि?
कास्ट रुल जस्तो होइन, पढाएको छैनौ 9 10मा?
सर
पढेको
सर कसरी?
ध्यान आएन कि सर?
मैले त सोचिरहेको थिएँ पढाएको छ, हाम्रो चाहिँ नेक्स्ट टपिक त्यही हुन्थ्यो ट्रायङ्गल्समा।
एकचोटि भन्नु, हल्का याद आउँछ कि हल्का बिर्से जस्तो
ओके,
सर एउटा
छ कि।
म त्यो पछि चाहिँ त्यसको त्यो चाहिँ छुट्टै च्याप्टर नै छ एउटा, हामी पछि त्यसलाई लिड गरौँला।
एक्जाम्पल।
अहिले अब चाहिँ ट्रायङ्गल तिमीहरूलाई थाहा भइसकेको छ भने हामी चाहिँ के गरौँ, प्यारलोग्रामतिर जाउँ है।
ल ल,
यो के हो?
आम हो यो।
के हो?
हो, प्यारलेलोग्राम।
प्यारलेलोग्राम हो। यसको दुईटा साइड चाहिँ के हुन्छ? यहाँ मैले यदि ए राखेँ भने तलको चाहिँ के हुन्छ?
के हुन्छ?
Parallel.
Opposite sides are equal.
यदि मैले यो बी राखेँ भने यहाँ चाहिँ के हुन्छ?
अपोजिट साइड्स are equal हुन्छ।
यो पनि बी हुन्छ।
बी नै हुन्छ।
नै हुन्छ।
यो कति हुन्छ?
Diagonal.
Diagonal.
Diagonal हो।
यसलाई मैले यदि हाइट भने हामीसँग प्यारलेलोग्रामको एरिया कति?
B into H.
कति?
B into
B into H.
Base into height.
base into Height.
S into height.
यो कसरी आयो त्यो तपाईँहरूलाई थाहा छ है? छैन? बोल्दैन फेरि कोही।
थाहा छैन सर।
हामी थाहा छैन है।
सर यसको हामीहरूले डेरिभेसन पढेको छैन, तर निकाल्दा हल्का ट्राई गर्दा मिलिहाल्छ होला। यो पनि यसरी नै निकाल्नुपर्छ, त्यसरी नै होला।
हेरौँ है, तपाईँहरूले 10 क्लाससम्म जे पढ्नुभयो, फर्मुलाहरू याद गर्नुभयो, ठिक छ, त्यसमा केही भन्ने कुरै छैन है। तर 11 12मा छिर्दाखेरि, प्लस टूमा आउँदाखेरि जसले चाहिँ साइन्स लिएर पढ्छ, कमर्स लिएर पढ्छ, ह्युम्यानिटी लिएर पढ्छ, एजुकेसन लिएर पढ्छ, जेसुकै लिएर पढोस् है, अब आउने क्वेसन्सहरूमा तपाईँलाई फर्मुला बेस्ड क्वेसन कम आउँछ, त्यो फर्मुलाको डेरिभेसन बढी आउँछ,
Derivation धेरै आउँछ।
बुझ्यो? त्यही भएर
डेरिभेसन टाइपको क्वेसन धेरै आउँछ।
हजुर डेरिभेसन। अब तपाईँहरूले यदि साइन्स लिएर पढ्नु भने फिजिक्समा चाहिँ 11 क्लासमा मात्रै 121वटा डेरिभेसन छ, त्यो सबै इक्जाममा आउँछ।
120।
इक्जामको लागि पढ्दाखेरि हामीले त्यो सबै पढ्नुपर्छ, 121वटा डेरिभेसन छ। ल यहाँ हेरौँ त हामीसँग एरिया अफ प्यारलेलोग्राम के हुन्छ? यदि मैले चाहिँ प्यारलेलोग्राममा चाहिँ मैले यसलाई हटाइदिउँ, ठिक छ अहिलेलाई। यदि मसँग ट्रायङ्गल छ, डायगोनल छ यो, यसलाई हामी चाहिँ के भन्छौँ?
छ।
डायगोनल भन्छौँ। प्यारालोग्रामको डायगोनलले चाहिँ के गर्छ? त्यसलाई हाफ हाफ इक्वल ट्रायङ्गल्समा डिभाइड गरिदिन्छ।
हो।
हो। म चाहिँ के गर्छु, एउटा ट्रायङ्गल्स लिए, एरिया अफ ट्रायङ्गल एबिडी लिन सक्छ।
यस।
अनि यसैलाई मैले इन्टु 2 गरिदिएँ भने हाम्रो एरिया प्यारालोग्राम आउँछ।
आउँछ।
यदि हाम्रो हाइट यो मानौ एच छ भने, के छ? हाइट एच छ भने त्यो ट्रायङ्गलको एरिया कति?
H
1/2 इन्टु कति?
Base
Base Into height h छ भने H into 2 गरिदेऊ, 2 2 क्यान्सल भयो, हामीसँग भ्यालु के आयो?
base into height. Height.
Base into height.
Base into
धेरै सजिलो छ है, हो कि होइन?
Yes sir.
धेरै नै।
धेरै नै सजिलो छ। तपाईँहरूलाई त यो एउटा चक्लेट खान जस्तो फिल भइरहेको होला, मलाई जस्तो लाग्छ।
सर, त्यहाँबाट पठाइदिनु।
यहाँबाट पठाइदिएन दादा, म यहाँ जङ्गलभित्र छु, कसरी पठाउनु म त?
हुन्छ। यहाँ सर, यहाँ अनलाइनको जमाना छ, एकदम दराजमा अर्डर हानेर पठाइदिनु घर घरै।
यहाँ दराजको अर्डर नै आउँदैन, गाडी त आउँदैन, यहाँ लिफ्ट लिएर जानुपर्छ मलाई, चोकमा जानु पऱ्यो भने।
होइन क्या सर, त्यो गर्दा हुन्छ कि?
त्यही त भन्दैछु, मलाई चोकतिर जानु पऱ्यो भने मलाई आफै लिफ्ट लिएर जानुपर्छ, दराजको रेट कहाँबाट आउँछ यहाँ?
त्यसो भए सर कहिले आउनुहुन्छ नि भ्याकेसनतिर अनि लगिदिनु।
यस्तो छ कि मेरो यो युनिभर्सिटी बिदा भयो भने काम छुट्टी हुँदैन, काम बिदा भयो भने युनिभर्सिटी छुट्टी हुँदैन, भ्याकेसन कसरी हुन्छ भनौँ त?
सर, तपाईँ नहसाउने नि।
ल, हामीसँग यदि ए छ भने यो चाहिँ यो फिगर के को छ?
यो सर
Trapezium.
Trapezium हो।
ट्रापिजियम छ।
ट्रापेजियमको।
यदि त्यो माथिको साइड ए छ भने तलको साइड बी छ, यो दुइटै चाहिँ के हुन्छ? प्यारलल हुन्छ। हामीसँग हाइट जुन यसको छ यहाँ राखे पनि केही फरक पर्छ, सबै हाइट त बराबर हो, हो कि होइन?
हो।
हो।
यो
हो। यसको एरिया कति हुन्छ?
यसको
याद भएन।
1/2 त्यो पार्लेल साइड, सबमा पार्लेल साइड हो सायद।
प्यारलल साइड हुन्छ। ल कसरी आयो त्यो पनि हेरौँ है छिटो छिटो। यदि यहाँदेखि यहाँसम्म मैले एक्स भने, ठिक छ, यो जुन बी छ नि, यो बी, यो जुन हामीसँग बी छ, यो बी त यहाँदेखि लिएर यहाँसम्मको लागि हो, पुरैको लागि हो, हो कि होइन?
Yes sir. Yes sir.
यहाँदेखि यहाँसम्म मैले के भनिदिएँ? ए भनिदिएँ। के भनिदिएँ मैले? ए भनिदिएँ भन्ने यसको एरिया यो यसको ठाउँ लेन्थ कति आउँछ त? B minus X minus A आउँछ, हो कि होइन?
हो।
यसलाई हाइटलाई मैले एच भनिदिएँ, ठिक छ, के छ हाइटलाई मैले यसलाई चाहिँ ए नै किन भने किनकि यो लेन्थ र माथिको लेन्थ चाहिँ बराबर हुन्छ नि, हो कि होइन?
हजुर हजुर।
हुन्छ हुन्छ सर।
हो।
हामीसँग एउटा ट्रायङ्गल भयो,
भयो।
एउटा रेक्ट्याङ्गल भयो,
भयो।
भयो।
अर्को ट्रायङ्गल भयो,
भयो।
भयो। ट्रायङ्गलको एरिया कति?
भयो।
1/2 XH हो फर्स्ट नम्बर ट्रायङ्गलको।
Yes sir.
त्यसपछि रेक्ट्याङ्गलको एरिया कति? ए इन्टु एच, ठिक छ, प्लस अर्को ट्रायङ्गलको एरिया कति?
हो।
1/2 B minus X minus A. यसलाई सल्भ गरिदिउँ त, 1/2 XH plus AH plus कति हुन्छ यो? B by 2 minus X by 2 minus A by 2
By two X
A by
हो, हो कि होइन?
हो। हो सर।
यो X यो जुन छ हामीसँग सबैबाट यदि मैले एच कमन लिइहालेँ, मैले यहाँ एच लेख्न छोडेको छु हो, यहाँ एच लेख्न मैले छोडेको छु है,
Yes sir.
हो।
ठिक छ। मैले सबैबाट यदि मैले एच कमन लिइदिएँ भने यहाँ चाहिँ के बच्छ यो ठाउँमा? एक्स बाई 2 बच्छ,
बढ्छ।
हो।
प्लस ए बच्छ, प्लस यहाँ त B by 2 minus X by 2 minus A by 2, यति नै हो, हो कि होइन?
बाई टू।
काट्देऊ, काट्यो।
हो। हजुर।
काट्यो।
ए माइनस ए बाई 2 कति?
A minus 3A by 2।
A minus A by 2 भनेको A by 2 नै हुन्छ,
ए बाई टू।
A.
अनि प्लस फेरि बी बाई 2 हो।
हो।
अनि के आयो हामीसँग? 1/2 कमन झिकिहाल्छ भने 1/2 H A plus B आयो।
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 यही हाम्रो हुन्छ ट्रापिजियमको चाहिँ एरियाको फर्मुला।
हो, यही हुन्छ।
ओके, ठिक छ यतिसम्म। अर्को आउँछ हामीसँग काइट। यो खासमा प्यारालोग्रामको चाहिँ भन्दा पनि यो सबै क्वाड्रिलेटरलको टपिकहरू हो।
है। काइटमा चाहिँ के हुन्छ, यदि यो साइड ए छ भने यो साइड पनि ए हुन्छ, सबै साइड के हुन्छ?
ए।
ए नै हुन्छ हो। मैले डायगोनल बनाएँ यसको, ठिक छ।
हो।
भने यहाँदेखि लिएर डायगोनलमा चाहिँ यहाँदेखि लिएर यहाँसम्मको लेन्थ कति
हो।
D
कति हुन्छ? ल यसलाई मैले D1 भने, यसलाई मैले D2 भने,
D1 D1 D2 मा।
D1।
1 by 2 D1
D1 upon 2 हुन्छ हो। यहाँदेखि लिएर यहाँसम्मको साइड कति हुन्छ यो यसको? D2 by 2 हुन्छ हो।
हुन्छ।
एउटा मात्रै ट्रायङ्गल लिउँ त हामी, यहाँ यदि ओ छ भने एउटा मात्रै ट्रायङ्गल लिउँ त यो एरियाको लागि, भने सिङ्गल ट्रायङ्गल फर्स्ट ट्रायङ्गलको लागि चाहिँ एरिया कति हुन्छ? 1/2। हाइट कति छ हामीसँग? D1 upon 2 छ, इन्टु अर्को चाहिँ के छ? D2 upon 2। 1/2 base into height मिल्यो।
मिल्यो।
एरिया कति एउटा ट्रायङ्गलको मात्रै 1/8 D1 into D2। त्यो खाले चारवटा ट्रायङ्गल छ कि छैन?
छ।
भने area of kite
1 by
4 into 1/8 D1 into D2
हो।
1 by 2 D1 into D2।
हो। कहाँ गयो? 4 टूले काट्यो, 1/2 D1 into,
D1 into D2।
ठिक छ। सबैलाई यति क्लियर छ?
Yes sir.
Sir.
Clear.
ल अब लास्टमा एउटा यति मात्रै कुरा भन्छु, सबै फर्मुला चाहिँ याद राख्नु है। यसको प्रुफ चाहिँ पछिलाई काम लाग्छ, अहिलेलाई चाहिँ के गर्ने, फर्मुला चाहिँ याद राख्ने, ठिक छ।
ठिक छ।
अब हामी नेक्स्ट क्लासमा चाहिँ यसको केही क्वेसन्सहरू हुन्छ भने क्वेसन्सहरू गर्छौँ र अर्को च्याप्टर सुरु गर्छौँ,
सर अनि सुन्नु न,
ठिक छ। हजुर,
सिटिइभिटी र के त्यो ब्रिज कोर्समा चाहिँ एउटै एउटै क्वेसन हुन्छ इन्ट्रान्सको बेला?
इन्ट्रान्सको बेला चाहिँ सिटिभिटीमा +2 भन्दा अलिकति सजिलो क्वेसन आउँछ,
ए त्यसो भए।
त्यसो भए ठिक छ है। अलिकति चाहिँ सजिलो क्वेसन आउँछ सिटिभिटीमा।
होइन कि मैले क्याम्ब्रिजको क्वेसन हेरेको कस्तो इजी इजी लागिरहेको कि खासमा।
क्याम्ब्रिजको राजा, क्याम्ब्रिजको क्वेसन तिमीले ब्याचलर्सको पनि हेऱ्यो भने लागिरहेको हुन्छ, म सल्भ गरिहाल्छु। त्यो खासमा चाहिँ ट्रायल मात्रै हुन्छ है,
ए
बुझ्यो?
हुन्छ, बुझ्यो।
ठिक छ।
ठिक छ।
अरू तिमीहरूको सायद अरू क्लास छ अब 6 बजेदेखि, हामी चाहिँ क्लास यहीँ एन्ड गरौँ है।
हस् सर।
Yes, sir.